नमस्कार, मदनसँग तीतो मीठो नामक यो साप्ताहिक कार्यक्रममा हार्दिक स्वागत छ। नेपालमा विकासका लागि नयाँ सोचको खडेरी परेको छैन है। सोच यति धेरै छन् कि नयाँ सोच खोज्नै पर्दैन। पुरानै सोचलाई यसो धुलो पुछेर नयाँ भनेर प्रस्तुत गरे पुग्छ। हामी कहाँ पुनः प्रयोग केवल प्लास्टिकको मात्र हुँदैन, विकासको अवधारणाको पनि हुन्छ। यसरी पुरानो सोचलाई पुरानो गोदामबाट निकालेर फेरि नयाँ भनेर बेच्नुपर्ने भएको छ। अहिले सरकारले बन्द भएका पुराना उद्योग फेरि चलाउने तयारी थालेको छ। केही त चलिसके, अझ भन्नुहोस् दौडिसके। जस्तै हेटौँडा कपडा उद्योग फेरि घुर्र घुर्र गर्न थालेको छ। पुराना मसिनले फेरि घन्टीको जस्तो स्वतन्त्र आवाज निकाल्न थालेका छन्। उद्योगको चिम्नीले फेरि धुवाँ देख्न पायो। देशले पनि एकछिन आँखा मिचेर हेऱ्यो होला, अरे यी त अझै जिउँदै रहेछन् बा। अरू देश दुनियाँ चौथो औद्योगिक क्रान्तिको बिचमा पुगिसके, पाँचौँको तयारीमा छन्। कृत्रिम बुद्धिमत्ताले मानिसले गर्नुपर्ने काम पनि सिक्दैछ। रोबोटले कारखाना चलाउँदैछन्, गाडी चलाउँदैछन्। उत्पादन बढाउने, लागत घटाउने र दक्षता बढाउने होड छ। त्यो गलत मोडेल हो। हामी त पुनर्जागरण र पुनरुत्थानको मोडलमा काम गर्छौँ। पुरानो कारखानालाई सेना लगाएर भए पनि चलाउँछौँ। सरकारले आफ्ना कार्यालयका लागि चाहिने सफ्टवेयर पनि आफै बनाउने तयारी गरेका रहेछ। अहिले निजी क्षेत्रबाट खरिद गर्दा वर्षमा करिब 20 अर्ब रुपियाँ खर्च हुन्छ अरे। आफ्नै केन्द्र बनाएर काम गर्दा झन्डै 2 अर्बमै झार्न सकिने तर्क रहेछ। हिसाब सुन्दा त वाह, यस्तो बचत देखेर मै हुँ भन्ने अर्थशास्त्रीहरू पनि तिलमिलाउलान्। मानौ सफ्टवेयर बन्यो, चले राम्रो, चलेन भने सुधार, सुधारै नपुगे अपग्रेड, अपग्रेडले नपुगे पुनर्निर्माण। केही वर्षपछि नयाँ प्रविधि आयो भने पुरानो सफ्टवेयर पनि पुरानो उद्योग जस्तै पुनर्जीवित गर्नुपर्ने हुनसक्छ। त्यति हो। हामी कहाँ सरकारको एउटा स्थापित संस्कार छ। निजी क्षेत्रले केही गर्न खोज्यो भने पहिलो प्रश्न आउँछ, अनुमति पत्र छ, स्वीकृति छ, कागज छ, कागजको प्रमाणित प्रतिलिपि छ। तर सरकार आफैले केही गर्न खोज्यो भने कसैले यस्ता प्रश्न सोध्नै पाउँदैन। अनुभव छ, दक्षता छ, बजार बुझ्या छ, प्रतिस्पर्धा गर्न सक्छ, किनकि यो राज्यको विशेषाधिकार हो। निजी कम्पनीले उद्योग खोल्दा आफ्नै पैसा लगाउँछ, आफै जोखिम मोल्छ, ब्याङ्कको ऋण लिन्छ, बजार खोज्छ, ग्राहक खोज्छ, नाफा भए खुसी, घाटा भए मालिकको निन्द्रा हराम। तर सरकारी उद्योग घाटामा गयो भने चिन्तै लिनु पर्दैन, अर्को बजेट आउँछ, नयाँ शीर्षक खुल्छ, पैसो आइहाल्छ। निजी कम्पनीको घाटा मालिकको समस्या हो, सरकारी कम्पनीको घाटा राष्ट्रको समस्या हो। त्यसैले सरकारी उद्योगको सबैभन्दा ठुलो सुविधा यही हो, घाटा पनि राष्ट्रियकरण हुन्छ। नेपालमा पहिले पनि जुट मिल थिए, कागज कारखाना थिए, छाला कारखाना थिए, चिनी मिल थिए, मसिन थिए, कर्मचारी थिए, सञ्चालक समिति थिए, अध्यक्ष थिए, उद्घाटन थिए, भाषण थिए। केवल अन्त्यमा एउटा कुरा चाहिँ थिएनन्, उत्पादन मात्र थिएनन्, अरू सबै कुरा थिए। अहिले इतिहासले फेरि जागिर पाएको छ। पुरानो उद्योग खुल्दैछ। हेटौँडा कपडा उद्योग चल्नु आफैमा राम्रो हो, औद्योगिक इतिहाससँग जोडिएको संस्था हो, चलोस् न त, उत्पादन गरोस्, रोजगारी दियोस्। तर मेरो एउटा सानो प्रश्न के छ भने, कारखाना चल्नु र कारखानाको खर्च चल्नु एउटा कुरा हो कि फरक? उद्योग चल्नु त राम्रो नि, मेसिन घुम्नु राम्रो, पैसा पनि घुम्नुपर्छ, कपडा निस्कनु राम्रो, बजारमा पनि बिक्नुपर्छ। गोदाम भरिनु उपलब्धि होइन, ग्राहकको दराज भरिनु चाहिँ उपलब्धि होला। सरकारले उत्पादन गर्न सक्छ, तर बजारको स्वभाव अलि जिद्दी हुन्छ क्या, उसले आदेश मान्दैन। ग्राहकलाई सरकारी उद्योग हो किन्नै पर्छ भनेर सम्झाउन पनि गाह्रै हुन्छ। ग्राहकले कपडा हेर्छ, गुणस्तर हेर्छ, मूल्य हेर्छ, डिजाइन हेर्छ, अनि मात्र देशभक्ति सम्झन्छ। सेना लगाएर उद्योग त चल्छ, बजार चल्दैन। सरकारले आफै व्यापार गर्ने हो भने निजी क्षेत्रले प्रतिस्पर्धा कसरी गर्न सक्छ भन्नुहोला। निजी क्षेत्रले सरकारसँग प्रतिस्पर्धा गर्न नसक्ने हो भने सरकारकै कार्यालयमा जागिर खान आवेदन दिने नि। निजी क्षेत्रका कम्पनीहरू वर्षौँ एउटा क्षेत्रमा घोटिएर विशेषज्ञता हासिल गर्छन्। कसैले ब्याङ्किङ प्रणाली गर्छ, कसैले अस्पतालको, कसैले कर प्रणाली बनाउँछ, कसैले साइबर सुरक्षाको प्रणाली बनाउँछ, कसैले शिक्षाको। उनीहरू अनेक बनाउँछन्, गल्ती गर्छन्, सिक्छन्, सुधार्छन् अनि प्रतिस्पर्धामा उत्रिन्छन्। तर सरकारले सबै केही गर्नै पर्दैन, किनकि सरकारमा पुगेपछि ज्ञानको सरकारी वाइफाई स्वत चल्न थाल्छ। पदसँगै विशेषज्ञता आउँछ, कुर्सीसँगै अनुभव, नियुक्तिसँगै अनुसन्धान अनि जिम्मेवारीसँगै सर्वज्ञता। त्यसैले सरकारले सबै उद्योग आफै थाल्दै जानुपर्छ, चलाउँदै जानुपर्छ।
स्वास्थ्य पनि आफै, शिक्षा पनि आफै, वित्त पनि आफै, शासन पनि आफै, भोलि मोबाइल पनि आफै। त्यसपछि नागरिकले फोन गर्दा नेटवर्कले सोध्नेछ, तपाईँ सरकारी नेटवर्कमा हुनुहुन्छ कि निजीमा? सरकारले आफै उद्योग चलाउने हो भने बेला बेलामा निजी क्षेत्रलाई बोलाएर तपाईँहरू लगानी गर्नुहोस् किन भन्छ त भन्नुहोला। निजी क्षेत्र पनि सोच्दै होला, सरकारज्यू तपाईँ नै यति धेरै उत्साही हुनुहुन्छ भने हामी के लगानी गरौँ, तपाईँको उत्साहमा त हाम्रो बजारै हराउँछ। अनि तर यहाँ सरकारले भनेको साझेदारीको परिभाषा अलि मौलिक छ। यसको मतलब अनुमति सरकारको, नीति सरकारको, नियम सरकारको, नियमन सरकारको, उद्योग पनि सरकारको, सफ्टवेयर पनि सरकारको, निर्माण पनि सरकारकै। त्यसो भए निजी क्षेत्रले के गर्ने त भन्नुहोला। बजेट भाषणपछि सरकारको प्रशंसा गर्ने, प्रशस्ति गाउने, अरू बेला गनगन गरिरहने, अनि कहिलेकाहीँ सरकारले टेन्डर खोलेपछि दौडेर फारम भर्ने। यसरी निकट भविष्यमै नेपालमा एउटा नयाँ दृश्यहरू देखिनेछन्। सरकार उद्योग चलाइरहेको हुनेछ, सफ्टवेयर बनाइरहेको हुनेछ, निर्माण गरिरहेको हुनेछ, व्यापार गरिरहेको हुनेछ, अनि निजी क्षेत्र सरकारी कार्यालयको ढोकामा उभिएर सोधिरहेको हुनेछ, हजुर हामीलाई केही काम बाँकी छ कि भनेर। त्यसपछि सरकारले गर्वका साथ घोषणा गर्न सक्छ, नेपाल खुल्ला बजार अर्थतन्त्रमा पूर्ण रूपमा प्रवेश गरिसकेको छ, बजार खुल्ला छ, सरकार भित्र छ, सरकार बाहिर पनि छ, निजी क्षेत्र चाहिँ कतै बिचमा छ। यही नै हाम्रो नयाँ आर्थिक मोडल हो। निजी क्षेत्रले लगानी गर्ने, सरकारले प्रतिस्पर्धा गर्ने र अन्त्यमा दुवै मिलेर घाटा बेहोर्ने। अब विकासका लागि कुनै नयाँ मोडल चाहिँदैन नेपालमा। पुराना फाइल झिकाउँ, नयाँ सफ्टवेयर बनाऊँ, नयाँ नयाँ समिति बनाऊँ, पुराना पुराना उद्योग चलाउँ, बिउताउँ र नयाँ सरकार चलाउँ, हुन्न? नमस्कार।